नमस्कार, यो कार्यक्रम खुला मञ्च। यस कार्यक्रममा हामीले समसामयिक विषय अर्थात् यस हप्ता चर्चामा रहेका विषयहरूमा हामी छलफल गर्ने गर्दछौँ। हरेक आम जनताले सरोकार राख्ने विषयमा हुने छलफलमा आज हामीले यस्तो एउटा अतिथिलाई कार्यक्रमको समयमा उहाँलाई उपस्थित गराएका छौँ। उहाँ हुनुहुन्छ नेपाली सेनाका पूर्व प्रधान सेनापति तथा यति बेला उहाँ सामाजिक काममा लाग्नुभएको छ। उहाँ हुनुहुन्छ रुक्माङ्गद कटुवाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद शिवजी।
के गर्दै हुनुहुन्छ आजकल?
तपाईँसँग बोल्दैछु।
आज त बोल्दै हुनुहुन्छ, तर दिन कसरी बिताइरहनु भएको छ?
म ड्रामा हेरिरहेको छु, नौटङ्की र के अरे रतौली भन्छन् नि, गाई जात्रा हेरिरहेको छु।
रतौली हेर्न मुलुक पनि घुमिरहनु भएको छ।
अलिअलि अब आफ्नो देशमा यसो कहिलेकाहीँ जान, नेपाली दाजुभाइसँग भेटघाट गर्न मन लाग्छ नि सबैलाई। तपाईँहरू पनि त घुमिराख्नुहुन्छ। तपाईँहरू
भ्रमण धार्मिक भइरहेछ कि राजनीतिक भइरहेछ?
मेरो धार्मिक पनि होइन, राजनीतिक पनि होइन, मेरो सामाजिक।
के हो यतिखेरको तपाईँको भ्रमणका उद्देश्यहरू के हुन् खास गरी?
अहिलेको परिस्थिति लेटेस्टहरू जनताहरूको के चाहना रहेछ, उनीहरू के भन्छन्, उनीहरूको चाहिँ तलका मान्छेहरू, ग्रासरुट लेभलका मान्छेहरूसँग अनि नवा युवा युवतीहरूसँग उनीहरूको के भन्छन्, उनीहरूको के कुरा गर्छन् त्यो सुन्ने अनि तिनीहरूबाट सिक्ने, आफू पनि अलिकति तन्नेरी हुन कोसिस गर्ने, तन्नेरी नै रहने कोसिस गर्ने हो।
यति लामो समय नेपाली सेनामा रहेर, इन्फर्मेसनको एउटा ब्याङ्कमा रहेर, त्यस पछाडि चाहिँ त्यो खालका पोलिटिकल लिडरहरूसँग चाहिँ सिकेर अझै पनि सिक्न बाँकी रह्यो नेपालको राजनीति अथवा नेपालको भावना?
होइन, नेपालको राजनीति त यति छिटो परिवर्तन भइरहन्छ कि त्यो सिकेरै त्यो असीमित अनन्त कालसम्म पनि सिकेर पनि सिकिन सकिँदैन। यो त हाम्रो चाहिँ वेद पुराणभन्दा चाहिँ महागहिरो भएर गइरहेको छ, एकदम त्यो अचकटिएर जटल दिएर त्यो जगल्टे भएर गइरहेछ। त्यहाँदेखि यो सिक्न बडो गाह्रो छ, यो जो पायोले सिक्न सक्दैन।
तर सजिलै भन्दा यति बेलाको राजनीतिक परिवर्तन जुन राजनीतिक वेभ चाहिँ देखिरहनु भएको छ, यहाँले तपाईँले यसलाई चाहिँ कसरी चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ? तपाईँले आफैले भने जस्तै आम पब्लिकहरूसँगको चाहिँ के अरे अन्तर्क्रिया पनि गरिरहनु भएको छ, तपाईँलाई के लागिरहेछ यति बेला?
यो यसो हेर्दाखेरि साधारण कुरा जस्तो लाग्छ, त तपाईँले यस्तो गहिरो कुरा सोधिराख्नु भएको छ नि, यस्तो गम्भीर प्रश्न सोधिराख्नु भएको छ नि तपाईँले, जुन कुरा अहिले नेपालका खास गरेर नयाँ जेनेरेसनहरूले यसमा चाहिँ ठुलो प्रश्न चिन्ह र यसको समाधान के हुन्छ भनेर खोजिरहेछन्। यो किन यस्तो भइरहेछ भनेदेखि अहिलेको व्यवस्था जुन छ, यो संविधानले ल्याएको व्यवस्था, नयाँ संविधान, अहिले हाम्रो 72 सालको संविधान, अहिले चलिरहेको संविधान, यो संविधान चाहिँ नेपाली जनताहरू बसेर, नेपाली जनताहरू नेपालका चाहिँ विज्ञहरू बसेर, संविधानविदहरू बसेर छलफल गरेको, उसको प्रोज एन्ड कोनसँग चाहिँ गरेर नेपालको हावापानी माटो सुहाउँदो, नेपालको परम्परा परिस्थिति सुहाउँदो, नेपालको भौगोलिक अवस्था, नेपालको भूगोललाई एकदमै राम्रोसँग निहालेर नेपालको यो चाहिँ भेरी डिफिकल्ट पोलिटिकल यो चाहिँ जियो पोलिटिकल लोकेसन र यसको म्यानुभरेबिलिटी जुन चाहिँ एकदम मिगर छ, साह्रै सानो थोरै छ, त्यसलाई मध्यनजर राखेर छलफल गरेर विज्ञहरू बनाएर बसेर बनाएको संविधान होइन यो। र नेपाली जनताले चाहेको, नेपाली जनताले खोजेको र नेपाली जनताको भविष्यसम्म अनन्तकालसम्म 40, 50, 100 वर्षलाई विचार गरेर बनाएको संविधान पनि होइन यो। दुई चारजनाहरू मान्छे बसेर केही विदेशीहरूको लैलैमा लागेर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर त्यसको आधारमा आएको हुनाले यो संविधानमा चाहिँ यो संविधानको ड्राफ्ट निस्किने बित्तिकै एकजना संविधानविद लयरसँग मैले बसेर हामीले छलफल गऱ्यौँ। उहाँले मलाई दिनुभयो त्यो उसको ड्राफ्ट, सायद त्यो अहिले पनि होला। त्यही बेलामा त्यो संविधान लागू हुनुभन्दा पहिला नै म बोलेको जस्तो यो संविधान यदि यही हालतमा लागू भयो भने नेपालमा ठुलो एउटा चाहिँ अप्ठ्यारो अवस्था आउने सम्भावना यो संविधानले, यो ड्राफ्टले देखाउँछ भनेर भनेको छु मैले। र म जस्तै धेरै संविधानविदहरूले पनि भनेका छन्। त्यस कारणले नै त्यसले गर्दाखेरि नै यो संविधान नै यसको चाहिँ यसमा अहिले अब हामीले खोज्ने हो भनेदेखि नयाँ जनताले खोजेको यो संविधानमा चाहिँ एउटा ठुलो परिवर्तन ल्याउनुपर्छ। यो संविधानभित्र ठुलो चाहिँ
भनेपछि तपाईँको भनाइ संविधान पनि फेल हो, सँगसँगै व्यवस्था पनि।
व्यवस्था त तपाईँले जस्तो ल्यायो, व्यवस्था त हामीले प्रजातान्त्रिक पद्धति नै भनेका छौँ। अहिले संसारमा संसारका मानिसहरूले मानिरहेको र डेलिभरीको हकमा, सर्भिसेसको हकमा यो प्रजातान्त्रिक पद्धति जसलाई अहिले हामीले मानिरहेका छौँ, विश्वका बहुसङ्ख्यक राज्यहरूले मानेका छन्, त्यसमा परिवर्तन खोज्दा त्यसमा परिमार्जन त हुँदै जाने कुरा त्यो त छँदै नै छ। तर त्यसको बदला भनेको होइन मैले, त्यो व्यवस्था होइन।
यो व्यवस्था चलाउने सिस्टमको कुराहरू, त्यसलाई त्यो फ्रेमहरूभित्र राख्ने कुराहरू।
भनेपछि संविधान मूलत संविधान चाहिँ फेलियर भयो भन्ने तपाईँको निष्कर्ष हो।
म फेलियरै भनेर पुरै भन्न पनि चाहँदैन, त्यसका मेजर पार्ट्सहरू नेपालको सन्दर्भमा त्यसमा परिवर्तन गर्नुपर्ने चाहिँ अवस्था देखिएको छ।
जस्तै तर ठ्याक्कै यति बेला अहिले देखिएको संशोधन तपाईँले भने जस्तो परिमार्जन गर्नुपर्ने ठ्याक्कै चाहिँ लोकेट गरेका यी चाहिँ गर्न पाए चाहिँ सुध्रिन्थ्यो भन्ने लागेको के हो
म सबैभन्दा पहिला चाहिँ मैले देखेको कुरा र यो देशमा चाहिँ सबभन्दा चाहिँ लागू हुनुपर्ने कुरा चाहिँ के हो भनेदेखि हाम्रो इलेक्टोरल सिस्टम जुन छ, इलेक्सन सिस्टम, त्यो चाहिँ नेपालको सन्दर्भमा त्यो लागू हुन सकेन। भाषाको हिसाबबाट, लेखाइको हिसाबबाट त्यो सान्दर्भिक होला, तर व्यवहारिक रूपमा त्यो चाहिँ त्यो लेखाअनुसार भएन। त्यो चाहिँ खालि त्यो एउटा चाहिँ व्यक्तिको, एउटा परिवारको हितको लागि, एउटा नेताको हितको लागि त्यो चाहिँ सान्दर्भिक हुन थाल्यो। अर्को कुरा चाहिँ अहिले हामीले के अनुभव गरिरहेका छौँ भनेदेखि चाहिँ जो इलेक्टेड मेम्बरहरू पार्लियामेन्टमा आउनुहुन्छ, 165 जना भनौँ अहिले हालको, हुन त अब 884 जना छन् क्यारे अहिले सांसदहरू टोटल।
टोटल?
त्यो चाहिँ त्यो इलेक्टेड भएर आएको मान्छेहरूलाई चाहिँ एक्जिक्युटिभ ब्रान्चमा ल्याउन चाहिँ सान्दर्भिक छैन, त्यो ल्याउनै हुँदैन रहेछ। त्यो ल्याएन भनेदेखि के हुन्छ भने उनीहरू चाहिँ खालि चाहिँ त्यो चाहिँ कानुन बनाउने, रेखदेख गर्ने, एउटा चाहिँ परिमार्जन गर्ने, यो भएन ऊ भने त्यसको चाहिँ खन्तलासी गर्ने, त्यसको चाहिँ चेवाचर्ता गर्ने, त्यसमा चाहिँ त्यो सीमित हुन्छन्। र यो घुसखोरीदेखि लिएर आफन्त यो मान्छेहरू आफ्ना मान्छे ल्याउने लाने, घुसखोरी, यो चाहिँ विकास निर्माण चाहिँ हस्तक्षेप गर्ने कुराहरू, यो दुनियाँभर कुराहरू त्यो चाहिँ धेरै चाहिँ के झन्डै चाहिँ 99% हट्छ। तपाईँ पक्का मान्नुहोस्, यो नेपाली जनता जो सुनिराख्नु भएको छ तपाईँले यो हेर्नुहोस्, यसलाई खन्तलासी गर्नुहोस्। र अनि एक्जिक्युटिभ ब्रान्चमा चाहिँ कस्तो ब्रान्च छ भने एउटा चाहिँ इलेक्टेड प्रधानमन्त्री या जो हुन्छ प्रधानमन्त्री, इलेक्टेड प्रधानमन्त्री, त्यो पनि एउटा चाहिँ संसारले सबै उसमा चाहिँ इलेक्टेड प्रधानमन्त्रीको उसमा चाहिँ अरू मन्त्रालयहरूमा जस्तै परराष्ट्रमा भयो, अब अर्थमा भयो, अब गृहमा भयो, अब रक्षामा भयो इत्यादि इत्यादिमा जहाँ त्यो विज्ञहरू जो छन्, जुनसुकै पार्टीको होस् या जुनसुकै उसको चाहिँ विधाको होस्, त्यो विज्ञहरूलाई ल्याएर उसको हाम्रो 5 वर्षको सिस्टम चाहिँ 5 वर्षको के त कानुन यो हो, संविधान यो हो, यो अनुसार तैँले गर भनेपछि त्यो मान्छे के हुन्छ भने कसैको प्रेसर पनि पर्दैन, किन इलेक्सनमा जानु पर्दैन, उसलाई पैसा कमाउनु पनि पर्दैन, इलेक्सनमा जानको लागि पैसा कमाउने हो। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ नाम कमाउनतिर लाग्छ भन्ने मलाई चाहिँ एकदमै विश्वास छ र त्यो चाहिँ हुन्छ भने त्यस्तो विज्ञहरू ल्यायो भने उसले के गर्छ भनेदेखि चाहिँ नाम कमाउन चाहने र उसले चाहिँ कुनै प्रेसरमा काम पनि गर्न पर्ने, कुनै एउटा चाहिँ के भन्छ एक्स प्राइम मिनिस्टरलाई रिसिभ गर्न जानु पनि पर्दैन, उसले कोही मान्छे नेता आयो भने त्यसलाई रिसिभ गर्न माला लिएर जानु पनि पर्दैन, त्यसलाई मोटर खटाउनु पनि पर्दैन, सक्यो बिलो भने खटाउला, नत्र नखटाए मैले यो कारणले सकिनँ भन्छ, तर ऊ आफ्नो काममा लाग्छ नि। त्यस कारणले त्यस्तो विज्ञहरू राख्यो भने त्यो विषयमा उसलाई थाहा पनि छ, त्यो मन्त्रालय कसरी चलाउने भनेर उसलाई थाहा पनि छ कि त्यस कारण त्यो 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 विशेषज्ञ हो नि त्यो विषयको, त्यो क्षमताको, त्यो भयो भनेदेखि चाहिँ यो धेरै कुराहरू चाहिँ साम्य भएर जान्छ।
तर यसो तपाईँले भने जस्तो यो विज्ञताको हासिल गरेका मान्छेहरूको टिमले काम गर्ने भन्ने भनिरहँदा तपाईँलाई कसैले रिटायर पछाडिको आफ्नो एक्सपर्टिजका निम्ति चाहिँ स्पेस खोजेर लबिङ गरिरहेछ भनेर भन्यो भने,
यो चाहिँ तपाईँले ठिक कुरा गर्नुभयो शिवजी। म त्यस्तो चाहने भएको भएदेखि यति बेला म रिटायर हुन बित्तिकै त्यस बेलाको चाहिँ अब सर्वे सर्वाले मलाई चाहिँ फ्रान्समा राजदूत भएर जानुहोस् भनेको हो होइन। म चाहिँ ए हामीले भनेको नमान्ने भनेर त्यस बेलाको चाहिँ परराष्ट्र मन्त्रीज्यू, उप प्रधानमन्त्री त्यो रिसाउने पनि भो रे भन्ने सुने मैले भने त्यो एउटा उपसचिव सचिव जाने ठाउँ म जान्न थिएँ, मेरो चाहिँ खैरियत पनि छैन, म जाँदा पनि जान्न, किन म डिप्लोमेटिक उयसमा 3 वर्ष पहिला पनि म काम गरिसकेको छु, हेड अफ the mission भएर काम गरिसकेको मान्छे परराष्ट्र अन्तर्गत, त्यहाँ गएर चाहिँ मैले नेपालको लागि के गर्न सक्छु भन्ने कुराहरू हो। त्यस कारणले मैले जान्न भनेको मैले चाहेको भएदेखि एउटा मन्त्री सन्त्री अथवा केही एउटा चाहिँ ओहदा मैले सायद पाउँथेँ होला, घर धाएको भएदेखि, पोका पोतर बोकेर गएको भएदेखि म त्यसमा इन्ट्रेस्टै छैन। म जे छु त्यही नै छु, म अर्डिनेरी सिटिजन भएर बस्नु नै मेरो चाहिँ सबै काम, बरु मैले सकेको सामाजिक काममा लाग्छ, मैले त्यो गरेँ होइन।
तर संविधानमा बुझेँ,
मैले चाहिँ नेपालको सन्दर्भलाई, नेपालको अहिलेको परिस्थितिलाई हेर्दाखेरि त्यो परिधिभित्र त्यस्तो सिस्टम हामीले संविधानमा चाहिँ एमेन्डमेन्ट गरेर ल्यायो भने that would be more effective, त्यो चाहिँ हुन्छ र त्यो चाहिँ त्यसले चाहिँ डेलिभर गर्न सक्छ।
तर तपाईँले यहाँनिर बुझेँ, यहाँनिर राजनीति अस्थिरता देखियो होइन, अहिले सत्तारूढ दल फुटेको विभाजन अथवा विभाजनको एउटा सङ्घारमा पुगेको छ, राजनीतिक दलहरूबिच चाहिँ एकता छैन।
धेरै कुराहरू यो चाहिँ हटेर जान्छ नि।
यो बिचमा 62-63को आन्दोलन पछाडि नयाँ संविधान स्थापित गर्दै गर्दा विस्थापित गरिएका केही धर्मका कुरा, राजाका कुराहरू चाहिँ लाई यो संविधान गलत छ भनेर भन्दा त्यो कुरा ठिक छ भन्न खोज्या पनि होइन होला नि त।
होइन, अब यसमा पनि मेरो धारणा यो छ, मैले पहिला पनि भनिराखेको कुराहरू म त्यसमा चाहिँ एकदमै प्रष्ट छु। धर्मको कुरा गर्दा राज्यको धर्म हुँदैन र फेरि हाम्रो चाहिँ हिन्दुत्वलाई चाहिँ धर्म मानेर मान्ने एक किसिमका चाहिँ फन्डामेन्टलिस्टहरू पनि नभएका होइनन् यसमा। तर धर्मको आडमा अन्य धर्मलाई, अन्य चाहिँ परम्परालाई, अन्य चाहिँ संस्कारहरूलाई मास्ने, त्यसलाई चाहिँ गला रेट्ने, अब त्यसमाथि आधिपत्य जमाउने कुराहरू पनि आउँदैन। र फेरि यो हिन्दुत्व भन्ने चाहिँ वसुधैव कुटुम्बकम भन्छ नि, संसारलाई नै एउटा चाहिँ प्राणी, एउटा चाहिँ परिवार देख्ने चिज हो नि। त्यस कारणले त्यो धर्म होइन, त्यो that's a system of, त्यो चाहिँ वे अफ लाइफ हो। त्यो हिन्दुत्व भन्ने धर्म होइन, त्यो वे अफ लाइफ हो। त्यो हिन्दुत्वको वेद पुराण लेख्दाखेरि कहाँ धर्म थियो संसारमा? धर्म भन्ने चिजै थिएन, वर्णहरू थिए त्यहाँ। धर्म भनेको कर्तव्य हो, सेवा गर्ने हो धर्म भनेको। हिन्दुत्वमा त धर्म भनेको कर्तव्य, आफ्नो कर्तव्य नै भन, आफ्नो कर्तव्यलाई धर्म भने। त्यो धर्म के भन, मेरो धर्म म आर्मीको मान्छे भएर आर्मीको नियम कानुन अनुसार काम गर्नु होइन, नेतृत्व प्रदान गर्नु, तलको मान्छेहरूको चाहिँ जगाडा गर्नु, उसलाई चाहिँ मजबुत बनाएर राख्नु भन्ने, सिपाहीलाई तिखारी राख्नु भन्ने इत्यादि, त्यो धर्म हो। त्यस कारणले यो अहिले मन्दिरमा जाने, पाठ पूजा गर्ने चाहिँ ऊ गर्ने त्यो धर्म होइन। त्यस कारणले त्यो बेलामा त धर्म नै थिएन। त्यस कारणले त्यस्तो हिन्दू राज्यको कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ भनाइ के हो भनेर मैले भनिराखेको र अहिले नेपालका 95% मान्छेहरूले भनिराखेका कुराहरू, नेपाल एउटा हिन्दू राज्य हो, पहिचानको लागि, परिचयको लागि, चिनारीको लागि संसारमा। तर त्यसको मतलब हिन्दू फन्डामेन्टलिजम ल्याउने भने होइन। त्यो हिन्दू राज्यभित्र त्यो धर्म र राजनीति कहिले पनि जोडिँदैन। राजनीति भनेको देशको लागि, धर्म भनेको एउटा परिवारको लागि, एउटा समूहको लागि होइन। त्यो जोडिन कहिले पनि हुँदैन संसारमा होइन। त्यस कारणले त्यो भित्र फेरि त्यो हिन्दू राज्यभित्र सबै यहाँका धर्मावलम्बीहरू आफ्नो आफ्नो होइन रीतिथिति, आफ्नो आफ्नो परिपाटीहरू, आफ्नो आफ्नो संस्कृतिहरू मानेर खुला रूपमा बस्न पाउने, जबरजस्ती कसैले पनि गर्न पाउने, त्यो एउटा विशालताको कुरा गरेको, त्यो नामको लागि मात्रै, एउटा चिनारीको लागि, एउटा संसारमा एउटा हिन्दू राज्य छ भन्ने कुरा, त्यो एउटा विशालताभित्रको कुरा गरेँ मैले।
तर अहिले सडकमा चर्चा भइरहेछ होइन, सामाजिक सञ्जालमा पनि देख्न पाइन्छ, तपाईँहरूका अभिव्यक्ति पनि हेर्न पाइन्छ।
हजुर हजुर,
कटुवालजी यति बेला राजा फर्काउने अभियानमा जुट्नु भएको छ पनि भन्छन् तपाईँलाई।
कसलाई मैले राजा फर्काएर राजा फर्किन्ला जस्तो लाग्छ? एकजनाले राजा फर्काएर राजा फर्किन्छ?
अभियान त त्यो अभियान त्यही
त्यस्तो सजिलो छ? त्यस्तो सजिलो छ? म अलिअलि कुरा बुझ्छु नि, तपाईँहरू जस्तै मान्छेहरूसँग यसो गफ गर्दा गर्दा यहाँको चाहिँ विज्ञहरूसँग बसेर म अलिअलि कुरा बुझ्छु नि संसारमा के हो भनेर। त्यस कारणले मैले राजा फर्काएर राजा फर्किने हो भनेदेखि त्यो परिस्थितिले, नेपाली समाजले, नेपाली जनताहरूले फर्कायो भने फर्किने चिजहरू होइन।
त्यो बाटोमा छ मुलुक।
मैले अहिले तुरुन्तै त्यस्तो बाटोमा मैले देखिरहेको छैन, त्यस्तो सजिलो छैन।
तपाईँको चाहना
तर म के देख्छु, म नेपालको सन्दर्भमा, नेपालको भौगोलिक अवस्था है, मैले जो जहिले पनि भौगोलिक अवस्था, नेपालको भौगोलिक अवस्था यस्तो अप्ठ्यारो चिज छ नि, यो अप्ठ्यारोमा फलेको फर्सी मैले कतिताल भनेको छु तपाईँहरू जस्तै यो आउँछ। त्यस्तो अवस्थामा चाहिँ नेपालको संस्कृति, यसको परम्परा, रीतिरिवाज, यसको तपाईँले अघि कर्तव्य बोधका कुराहरू यो सबै गर्दाखेरि एउटा छाता जुन छाताले सबैलाई उत्तिकै छहारी दिन सकोस्, उत्तिकै शीतल दिन सकोस्, त्यस्तो चिजहरू जसको भित्र सबैले आफ्नो आफ्नो परम्परा, धर्म, संस्कृति मान्न सक्नु, सबैले मान्ने र त्यो चाहिँ त्यो पृथ्वीनारायण शाहको वंश चाहिँ कस्तो थियो भने नेपालमा सबभन्दा सबै जनताले मानिआएको कुरा नि हामीले थाहा पाउँदाखेरि नै त्यहाँ चाहिँ हिन्दू मात्रै होइन, मुसलमान पनि टिका लाउन, मुसलमान टिका लाएर हिँडेको पनि देखाएको छौँ हामीले, के अरे क्रिस्चियनहरू टिका लाएर आएको पनि देखाएको छौँ हामीले राजाको हातबाट, अनि त्यहाँ चाहिँ जैनहरूले टिका लाएर आएको पनि हामीले देखाएको छौँ, तपाईँहरूले पनि सायद देख्नुभयो होला होइन। त त्यस्तो त अर्को त कोही पनि छैन, त्यो सबैले मानिआएको होइन। त्यस कारणले त्यो, तर त्यसको भित्र चाहिँ त्यो एउटा उसमा र पोलिटिक्समा त्यो चाहिँ के भन्छ संलग्न नभएको, डे टु डे पोलिटिक्समा त्यो चाहिँ संविधानले मानेको, संविधानले संरक्षण गरेको, संविधानभित्र 21औँ शताब्दीको जस्तै बेलायतमा छ नि, जापानमा छ नि, त्यस्तो किसिमको छहारी त्यस्तो भयो भने त्यो चाहिँ नेपालको सन्दर्भमा त्यो चाहिँ हुन्छ।
त्यो खाले तपाईँले भने जस्तो,
र यो अहिले 10वटा चाहिँ 10वटा मान्छेलाई 10वटा कुद्नु भएन, त्यो चाहिँ मान्छेहरू दिल्लीमा जानु, बेजिङमा जानुभन्दा पहिला त नारेटीमा जान्थे नि होइन। त्यो सन्दर्भको कुरामा चाहिँ त्यो चाहिँ ठिक होला।
तपाईँले भने जस्तो छाता अथवा छारी शीतलता दिने अहिलेको शीतल निवासले दिएको छैन र दिएको छ नि।
तपाईँले देखिराख्नु भएको छ कतिलाई शीतल निवासबाट छहारी पाएका छन् भनेर मैले यहाँभन्दा बढी भनिराख्नुपर्छ। अहिले उहाँकै अन्तर्गत पार्टीले के भनिरहेका छन्? हिजो चाहिँ के भन्छ रामकुमारी झाँक्रीले के भन्नुभयो? यति भए पुग्दैन, तपाईँले देख्नुभयो होला कतिजना टिका लाउन जान्छन् शीतल निवासमा। म त जान्न, म त गइनँ कहिलेसम्म गएको छैन, म चिफ हुँदा पनि गइनँ म।
तपाईँ आफै टिका लाउने एउटा धरोहर आफै भएकोलाई जोगाउन सक्नु भएन, श्रद्धा जोगाउन सक्नु, तपाईँ पावरमै रहँदा, तपाईँ आर्मीमै रहँदा पनि त तपाईँले त्यो श्रद्धा चाहिँ जोगाउन सक्नु भएन नि त।
होइन, टिका एउटा श्रद्धाले जाने हो, टिका लाउने भनेको के हो?
त्यसो भए
तपाईँले यहाँदेखि अलिकति कुरा बुझ्नु भएको छ धेरै। म आज तपाईँले सोधी पनि हाल्नु, म प्रश्न पार्न चाहन्छु। तपाईँहरूले के एउटा बुझ्नु पऱ्यो भनेदेखि राजालाई म प्रधान सेनापति हुनुभन्दा पहिला हटाइसकेको थियो। त्यो चाहिँ त्यो 53 जना चाहिँ नोमिनेटेड, 73 के अरे 83 जना नोमिनेटेड सांसद सहितको संसदले हटाइसकेको थियो।
83 जना मान्य सहित
त्यही भएर मलाई फुली कसले लगाइदियो? त्यस बेला त कायम मुकायम हेड अफ the स्टेटले मलाई फुली लगाइदियो। यो नबोल्नुहोस्, राजाले लगाउनु पर्ने हो नि मलाई फुली, मलाई राजाले लगाए होइन नि, किन राजाले हटाइसकेको थियो है। यो कुरा एउटा बुझ्नुहोस् तपाईँहरूले, यो चाहिँ सबैले बुझ्नुपर्ने कुराहरू, धेरैलाई चाहिँ यो कुरा थाहा छैन। अनि अर्को कुरा के हो भनेदेखि होइन, अर्को कुरा चाहिँ के हो भनेदेखि चाहिँ मलाई चाहिँ अहिले राजावादी राजावादी भन्छन्।
आज बुझ्ने अवसर पनि पाए।
हो, म राजावादी हुन्छु, तर म सबभन्दा पहिला म नेपालवादी हो। नेपालै नभए नेपालमा कहाँ कसको राजा ल्याएर राख्नुहुन्छ तपाईँ? पहिले त नेपाल भन्ने देश चाहियो नि। त्यस कारण नेपाल भयो भने त राजा पनि आउला, प्रजा पनि आउला, प्रेसिडेन्ट जो पनि आउला नि। त्यस कारण म नेपालवादी हुँ है, म यो कुरा प्रष्ट हुनुपर्छ। त्यस कारणले मैले त्यस बेला म चाहिँ चिफ हुनुभन्दा पहिला पनि मेरो किताब तपाईँहरूले नपढ्नु भएको छ पढ्नुहोस्, अङ्ग्रेजीको भाग अझ पढ्नुहोस्। त्यसमा मैले के के भनेको छु त्यो दरबारमा चारवटा चिफहरूको अगाडि, गृहमन्त्रीको अगाडि मैले भनेको छु नि, त्यहाँ त्यो बुझाइदिनु पऱ्यो, उ गर्नु पऱ्यो इत्यादि सबै भनेको छु। र के के भयो लास्ट मिनटसम्म मैले के के गरेँ होइन, त्यो नसकेपछि, नभइसकेपछि होइन, कुरा नसुनेपछि अनिखेर चाहिँ इत्यादि कुराहरू भएका।
तपाईँको पुस्तक यही टेलिभिजन हेर्ने धेरै मान्छेको हातमा पुस्तक नभेट्लान्, नपढ्लान्, तर मान्छेले चाहिँ राजा जोगाउने प्रयास गर्यो कि गरेन, अथवा राजा जोगाउन सक्ने अवस्था थियो कि थिएन त मान्छेलाई त कहीँ न कहीँ कुल त लाग्यो होला नि त कटुवालजी।
अब यो कुरा मैले धेरै ताल बोलिसकेको कुरा हो। त्यस बेलामा एउटा के हो भनेदेखि मैले हेर्दाखेरि चाहिँ दरबारको मान्छेले नेपाली जनताको चाहना कहाँ थियो, संसार कहाँ पुगेको छ, नेपाल कस्तो अवस्थामा छ भन्ने कुराहरू त्यो चाहिँ बुझ्न सकेन। लास्ट मिनटसम्म पनि बुझ्न चाहेन, बुझ्न सकेन। बुझाउने कोसिस गरेर जसले बुझाउनु पर्ने हो त्यो मुख्य मुख्य त्यस बेलाका मुख्य मुख्य हर्ताकर्ताहरूले उनीहरू चाहिँ जे पनि ठिक छ ठिक छ भने ठिक नभएको कुरा ठिक छैन भन्न सक्नु पर्थ्यो। मैले के ठान्थेँ भनेदेखि चाहिँ दरबारियाहरू, दरबारका चाहिँ सचिवहरू, दरबारका ठुल्ठुला मान्छेहरू चाहिँ मलाई के लाग्थ्यो भने राजा महेन्द्रकै पालाका जस्ता छन्, मन नलागेको कुरा, देशलाई चाहिँ अफाइदा हुने कुरा या राष्ट्रमा तलाई बेफाइदा हुने कुरा भन्छन्, भन्न सक्छन् र राजाले त्यसको चाहिँ मूल्याङ्कन गर्छन्, राजाले यो कुरा सुन्छन् भन्ने थियो। मैले त्यही ठानेको थिएँ, तर त्यो होइन रहेछ। म चाहिँ एकदमै त्यो गलत सोचाइ रहेछ मेरो भनेर मैले चाहिँ पछि थाहा पाउँदै गएँ मैले।
भनेपछि बाहिर जे थियो भित्र अलग ब्रिफिङ भयो, जसै कारणले यो दुर्घटनासम्म पुग्यो।
होइन, त्यहाँ गएर यो ठिक छैन भन्ने कसैले भन्दै भनेन, त्यहाँ सबै ठिक छ ठिक छ ठिक छ भन्दा तर ठिक त थिएन, सबै त भताभुङ्ग त भइसकेको थियो होइन। एक दुईजना जो बोले, जो म बोलेँ, मौका पाउँदाखेरि दुईपल्ट मैले बोल्ने मौका पाएँ, मैले बोलेँ, तर म त राजा विरोधी ठहरिएँ, किनभने त्यहाँ त पचेन नि त्यो कुरा त। फेरि म चाहिँ कुनै भारदारको छोरा पनि भएन, भारदारिया पनि भएन, म चाहिँ दरबारिया पनि भएन, म त ओखलढुङ्गाबाट आएर एउटा चाहिँ साधारण मान्छे बच्चो राजा महेन्द्रलाई स्कुलमा हालिदिएको होइन। अनि अब त्यस बेलामा त्यहाँका मान्छेहरूलाई लागेको होला साला राजाले ल्याएर स्कुलमा हालेको, यही चाहिँ राजा विरोधी भन्ने त्यो त स्वाभाविक कुरा हो, किन मुख्य मान्छेहरू सब ठिक छ भने एउटा मान्छेले नबोलेपछि त स्वाभाविक कुरा पनि होला मैले अहिले विचार गर्दाखेरि। तर हामीलाई के लाग्छ भने तपाईँलाई देशको लागि बोल्नु पर्दाखेरि ज्यानै गए पनि बोल्न सक्नुपर्छ भन्ने मेरो चाहिँ धारणा र अहिले पनि त्यही धारणा मेरो।
त्यसको रियलाइजेसन भएको छ कि भएको छैन अहिले तपाईँले?
अब म अहिले भन्न सक्दिनँ, त्यो सायद भएको होला, भएको छ छैन,
कहीँ कहीँ त्यस्तो चाहिँ के अरे ऊ हुँदैन के अरे त्यस्तो खाले लक्षणहरू देखिन रियलाइजेसनको साथीहरूसँग सङ्गतिहरूसँग।
सायद अहिलेको सबै देख्दाखेरि सायद भएको हुन पनि सक्छ, हाम्रो गल्ती भयो भनेर, तर भल्ची भइसक्यो नि
अब यति बेला मुलुकको राजनीति बुझेँ तपाईँले त्यति बेला पनि भन्नुभएको थियो यो मुलुकको राजनीति अस्थिरता हुँदा शक्ति केन्द्रहरू अलि बढी खेले, विदेशी शक्तिहरू पनि चलखेल गरे भनेर भन्नुभएको थियो। अहिले त्यो प्यारामिटर कति माथि पुगेको छ?
होइन। जब हामी शिवजी, जब हामी डिभाइड हुन्छौँ, जब हामी यो औँला यसरी छटपट्ट बसेपछि त यहाँबाट छिर्ने मौका पाउँछ नि होइन, चुङ्न थाल्छ नि, पानी चुङ्न थाल्छ नि, यो यसरी मुठी वर्ष वर्षमै कसैले छुन सक्दैन, दह्रो चाहिँ बस्छ नि। अहिले भएको त हामी त यस्तै त्यही भएको एउटा चाहिँ पार्टी के के न गर्छ कम्युनिस्टहरूले भनेर चाहिँ यत्रो चाहिँ झन्डै झन्डै 2/3 बहुमत दिएर जनताले जिताएर ल्याएको पनि हालत देखिहाल्नु भएको छ। अहिले गाई जात्रा देखिहाल्नु भएको छ, रतौली खेलेको देखिहाल्नु भएको छ, हरेक दिन जस्तो चाहिँ काठमाडौँ नेपाल बन्द गरेर जनतालाई यस्तो शास्ति दिएर देखिहाल्नु भएको छ तपाईँहरूले होइन। उसको चाहिँ शक्ति प्रदर्शन कसको विरुद्धमा शक्ति प्रदर्शन गर्ने, नेपालीको लागि शक्ति प्रदर्शन गरेको हो, नेपालको लागि शक्ति प्रदर्शन गरेको हो, कोभिडको विरुद्ध शक्ति प्रदर्शन गरेको हो, या आफूले खान पाइन आफूले बढ्ता पाउनु भनेर शक्ति प्रदर्शन गरे, यो त देखिराखेको छ नि, होइन? अब यहाँभन्दा चाहिँ देख्नु के बाँकी छ र, होइन? भनेपछि यो अहिले विदेशीहरूले पनि यो विदेशका अहिले चाहिँ 30-32वटा कति एम्बेसीहरू छन् यहाँ, 25-30वटा मिसनहरू छन्, युएनका चाहिँ ऊहरू छन्, तिनले पनि के भन्दा हुन्, कस्तो हाँस्दा हुन् कि तिनीहरू एक्ला एक्लै कुरा गरेर गफ गफ गरेर हाँस्दा हुन्छ नि, होइन?
हाँस्या छन् कि लबिङ गर्न कुदिरहेछन्, के बुझ्न छन्?
लभिङ गरेर त स्वाभाविकै कुद्ने भए उनीहरू। जब हामीले आफ्नो स्वार्थमा टिक्न सक्दैनौँ, आफ्नो खुट्टामा उभिन सक्दैनौँ, उनीहरू कुद्ने त स्वाभाविकै हो, किन उनीहरूको इन्ट्रेस्ट त छाड्दैन, उनीहरूको त स्वार्थ छ नि। नेपाललाई एउटा चाहिँ खेल्ने ठाउँ बनायो भनेदेखि चाइनाप्रति के गर्ने, इन्डियाप्रति के गर्ने, इन्डिया र चाइनालाई सायद कुनै पनि हालतमा चाहिँ सुपर पावर हुन नदिने, उनीहरूलाई मिल्न पनि नदिने, कुनै न कुनै उनीहरूको छिद्र काहीँ न काहीँ भेटिराख्ने, सिङज्याङमा भेट्ने, या टिबेटमा भेट्ने, या हङकङमा भेट्ने, या ताइवानतिर भेट्ने, अथवा इन्डियाको पनि कुन कुन भागमा कतातिर कहाँ भेट्ने, कसरी यिनीहरूलाई लडाइँ लडाइँ राख्यो भनेदेखि हाम्रो प्रभुत्व चाहिँ कायम रहिरहन्छ संसारमा। उनीहरूलाई ठुलो डर त्रास छ नि, चाइना र इन्डिया अब ठुलो सुपर पावर भयो भनेदेखि हामी त खत्तम हुन्छ भन्ने त उनीहरूलाई त थाहा छ यो कुरा, किन उनीहरू त सुपर स्याचुरेटेड भइसके, यिनीहरू त भर्खर भर्खर सुरु भएका छन्, यति पोटेन्सियालिटी छन् भन्ने कुराहरू थाहा छ। अनि Nepal is the fertile ground for them.
हामी कहाँ इन्डियाको बढी खेल हुन्छ या चाइनाको?
होइन, इन्डियाको बढी खेल हुनु स्वाभाविकै कुरा हो। हाम्रो धर्म, हाम्रो भाषा, हाम्रो संस्कृति, होइन, हाम्रो चाहिँ के भन्छ पोलिटिकल लाइनिङ, हाम्रो जो कन्टिगुअस जोग्राफिकल ऊहरू छ, र यो चाहिँ सयौँ सयौँ वर्षदेखिको, अहिलेदेखिको होइन, होइन? त्यो कुरा त त्यो अहिले चाहिँ मेटेर मेटिँदैन। नेपालबाट हिमालबाट जति पनि नदी बहन्छ त सबै गङ्गामै पुगेर बहन्छन् नि, होइन? ब्रह्मपुत्रमा त जाँदैनन्, ब्रह्मपुत्रमा गइहाले पनि फर्केर फेरि त्यहीँ आउँछन्। जोग्राफीले, नेचरले त्यसरी डिक्टेट गरेको छ नि हामीलाई। त्यो कुरा त हामीले मेटेर मेट्न सकिन्न, तर हामीले यसलाई कतिसम्म हामीले प्रयोग गर्न सक्ने हो हाम्रो स्वार्थको लागि। त्यो कुराको लागि त नेपालीहरूले चाहिँ एउटा चाहिँ राष्ट्रिय मूलनीति बनाउनु पर्ने होला। सायद नेपाल मात्रै यस्तो एउटा सोकल प्रजातान्त्रिक मुलुक हो जसको राष्ट्रिय मूलनीति भन्ने चिजै छैन। यहाँ कसैले सुरक्षा नीति भन्छन्, कसैले के नीति, जब त तपाईँको फेदै छैन भने हाँगो मात्रै आएर हुन्छ, पहिले त फेद हुनु पऱ्यो नि, जरा हुनु पऱ्यो नि, जग हुनु पऱ्यो नि।
हिजो त्यो बनाउने ठाउँमा तपाईँ पनि त रहनुभयो नि, बनाउने कुरामा प्रयास भएन
त्यो बनाउने कुरामा म राष्ट्रिय सुरक्षा परिषद सचिवालयमा हुँदाखेरि हामीले ठुल्ठुला राष्ट्रिय सुरक्षा नीतिहरू, राष्ट्रिय चाहिँ मूलनीतिहरू बनाएर हामीले संसदमा पेस गरेका छौँ। 32-33 जना विज्ञहरूले ल्याएर छलफल गराएर 25वटै मन्त्रालयबाट उनीहरूको मन्त्रालयको ओपिनियन ल्याएर बनाएको छौँ हामीले, वर्षौँ लाएर विज्ञहरू राखेर पार्लियामेन्टमा पेस गरेका छौँ हामीले। हरेक पोलिटिकल पार्टिजहरूलाई चाहिँ ओपिनियन लिएर बनाएको छौँ हामीले। तर त्यो त हामीले चाहिँ रक्षा मन्त्रालयमा पनि, प्रधानमन्त्री कार्यालयमा पनि त्यो पनि ठाउँ ठाउँमा होला, अहिले आर्मी हेडक्वार्टर त छँदै पक्कै पनि छ। त्यो पछि फेरि त्यसैलाई फेरि म चिफ भएपछि फेरि त्यसैलाई परिमार्जन गरेर हामीले चाहिँ एउटा चाहिँ त्यो अमिक शेरचनजीको उसमा लगेर हामीले पेस गरे, 42 जनाको कति कमिटी थियो त्यो चाहिँ, त्यसमा हामीले चाहिँ पेस पनि गरेको थियो।
समिति।
त्यसमा चाहिँ ठुलो चर्चा परिचर्चा, मलाई चाहिँ आज प्रधान सेनापतिलाई कटुवालाई ठिक गर्नुपर्छ भनेर सारा क्यामेरा राखेको रहेछ भनेर त्यो म त त्यहाँ जान लागेको चाहिँ हामी त खालि 10-15 मिनट ल यो ल्याइदिएछ, तपाईँहरू अध्ययन गर्नुहोस्, 1-2 महिना कति लाग्छ, 2-4 दिन 10-15 दिन अध्ययन गरेर फेरि के बुझ्नु हामीले बोलाउनुहोस्, हामीले यो कारणले लेखायो भने त्यसलाई पोलिटिकल कलर दिएर त्यसलाई चाहिँ एउटा उ गर्नेतिर लाग्नुहोस् भनेर भन्न गएको। अब त्यहाँ त अमितजीले मलाई चाहिँ उहाँसँग राख्नु भएर होइन तपाईँसँग साथीभाइहरूले गफ गर्ने भनेको छन् आज भने चाहिँ, अनि मलाई त त्यो ऋषि धमालले पहिले भनिसक्नु भएको थियो, आज तपाईँलाई ठिक गर्नु भनेर चारैतिर क्यामेरा राखेर यस्तो यस्तो गरेका छन्, आज कटुवा ठिक गर्नुपर्छ भनेको छन् है हजुर भनेपछि मलाई त अलिकति इमोसन आएन, मैले त हे नेपाल आमा भनेर यसै ढोग्न आएको छु मैले, यसै ढोगेर अनि म भित्र गएर अनिखेर मैले त्यहाँ 2.5 घन्टा जति सायद यस्तै कति बोलेँ होला, त्यो कान्तिपुरमा बेपत्तासँग आएको छ नि आज यस्तो यस्तो भयो भनेर त्यो दिएको छौँ हामीले त्यहाँ।
तर मान्छेको धारणा त के थियो भने सेना त सेना हो त, आखिरी आग्रह निवेदन भन्दा पनि निर्देशन गर्छ भन्ने त लागेको हुन्छ नि त मान्छे।
होइन त मान्छेहरूलाई त्यो चाहिँ आफ्नो आफ्नो धारणा हो। हामीले आदेश दिने कुरा अथवा चाहिँ अर्डर दिने कुरा कहिले पनि गरेर जस्तो मलाई चाहिँ लाग्दैन। म त्यो पक्षमै छैन। प्रजातान्त्रिक पद्धतिमा त्यो हुँदैन। हामीले त आग्रह गर्ने हो, निवेदन गर्ने हो र यो कुरा चाहिँ सही हो, यो चाहिँ राम्रो हुन्छ, यो कारणले गरेको चित्त बुझेन फेरि तपाईँहरूले फेरि अध्ययन गर्नुहोस् न, यसलाई अध्ययन गरेर के के मिलेन, के के छ परिवर्तन गर्नुपर्ने, पोलिटिकल कलर त दिनु पऱ्यो नि आखिर, होइन? त्यसलाई राष्ट्रियताको रूपमा परिवर्तन सेनाले मात्रै गरेर त हुँदैन भनेर त्यो हामीले भन्न गएको हो, हामीले त्यो भन्न खोजेको। तर यसको साथसाथै म के पनि भन्दैछु शिवजी भनेदेखि मैले नै तपाईँहरू जस्तै यस्तै कान्तिपुर टिभीमा होला सायद भूषण दाहालसँग या कोसँग भनेको छु मैले, या चाहिँ यो बिबिसीमा परेको बेलामा यदि नेपाललाई तलमाथि पर्न लाग्यो, नेपालको अखण्डतामाथि, राष्ट्रिय अखण्डतामाथि, स्वाधीनतामाथि चाहिँ आँच आउन थाल्यो, अब पक्का भयो भनेदेखि नेपाली सेना संविधानको अनुसार आदेश आएको छैन भनेर झ्यालबाट च्याएर बस्न मिल्दैन भनेको छु मैले। म त्यसमा अझै पनि अडिग छु। देश ठुलो हो पहिला, सेनाको लागि देश ठुलो हो, संविधान होइन।
तपाईँको यो भनाइ, तपाईँको यो भनाइले अहिले हामी कहाँ भएको राजनीति अस्थिरता, बर्मामा भएको भर्खरै भएको एउटा घटना, त्यसले कहीँ नेपाल आर्मीलाई उकास्न खोजेको अथवा चाहिँ उचाल्न खोजेको
होइन होइन होइन, सुन्नुहोस्, अब तपाईँले नेपाल आर्मीलाई, नेपाल आर्मी एउटा बोल्दा यो त मैले मेरो उसको र नेपाली सेनाको मात्रै होइन, सम्पूर्ण नेपालीहरूको कुरा गरिरहेको छु मैले। नेपाली सेनाले यसरी एकजनाले यस्तो चाहिँ यस्तो भन्दैमा नेपाली सेना उक्लिने मलाई त्यस्तो त्यसलो हल्का नसम्झिनुहोस् नेपाली सेनालाई, मलाई त्यस्तो लाग्दैन। नेपाली सेना त्यसरी उक्सेर चाहिँ आउला, गएर बन्दुक लिएर उफ्रेर आउला भनेर मलाई लाग्दैन थियो। नेपाली सेना धेरै गहिरो छ, धेरै गहन छ भन्ने मेरो विश्वास हो। त्यो नेतृत्वमा भर पर्ने कुराहरू भने त कसरी उकास्दैन उक्सिँदैन। त्यसो भए त म के अरे हाम्रो भद्रकालीमा अनसनै बसेको थिएँ मान्छे सेना आऊ भनेर, अहिले नै कति मान्छे सेना आऊ भनेर कराइरहेका छन्। ऊ हाम्रो पहिला हाम्रो चाहिँ के अरे रोकायाजी कराइराख्नु भएको छ, अब सेना आउनु पऱ्यो भनेर कुनै पोलिटिसियनहरू भित्रभित्र लबिङ गरिरहेको छ, सेना आउनु पऱ्यो भने। त्यसरी भन्दैमा सेना तुरुन्त आएर त्यसको कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुरा नेपाली सेनालाई थाहा छ र नेपालको भौगोलिक अवस्था नेपाली सेनालाई एकदमै राम्रोसँग थाहा छ। र मेरै पालामा पनि मलाई चाहिँ भने होइन मान्छेले 10-8 जना होइन, 10-8 जना आएर चाहिँ यसो 2-4 लगाएपछि ठोकी बक्स्यो, ठोकी बक्स्यो।
आँट गरेनन् भने होइन
म भर्खरै मेरै अगाडि देखिरहेको छु त्यत्रो 200-300 वर्षको राज संस्थाको हालत देखिरहेको छु, म त्यति बेकुफ छु। अनि मैले त्यहाँ भनेको छु नि 40-50 हजार मान्छे चाहिँ के भन्छ भ्रिकुटी मण्डपमा देखाउनुहोस्, तपाईँले चाहिँ चाबेल डोबाटामा देखाउनुहोस्, भक्तपुर के अरे बालाजी चोकमा देखाउनुहोस्, तपाईँले बसन्तपुरमा देखाउनुहोस्, तपाईँले चाहिँ थामकोटमा चोकमा देखाउनुहोस्, तपाईँले चाहिँ मण्डलामा लगेर देखाउनुहोस्, ढुन्खेलमा उतार्नुहोस्, अनिखेर मलाई टिभीमा देख्नुहुन्छ भरे भनेको छु नि। र आखिरमा मैले के पनि भन्छ, त्यो 2-4 हजार मान्छे ल्याएर चाहिँ शशि भवन भनेको प्रधान सेनापतिको निवास, त्यहाँ लगेर ढुङ्गामा लगेर 2-4 झ्याल त फुटाइदिनुहोस् नि त भने त्यो पनि कोही गर्न नसक्ने।
निवास।
बिबिसी र सिएनले देख्नु पर्यो नि इजिप्टमा जस्तै सेना किन अगाडि बढ्नु पर्यो, के कारणले? जनताको कारणले गर्दाखेरि सेना अगाडि बढ्नु, कोही त काहीँ काहीँ त प्रुभ हुनुपर्छ। तपाईँले केही गरेको कामलाई संसारले त्यसलाई मान्यता दिन सक्नुपर्छ।
तर किन मुलुक किन तर्सिरहेछ त?
त्यस्तो सजिलो छैन
किन तर्सिरहेछ त? अहिले पनि तर्सिरहेछ नि, सेना आउँछ कि आउँछ कि आउँदैन?
होइन। तपाईँ जब काम गल्ती गर्नुहुन्छ नि, त्यो गल्ती गरेपछि मान्छे यसै तर्सिन्छ। त्यो गल्ती गरेपछि आफ्नो कमी कमजोरी त्यो लुकाउनलाई त्यो पत्ता लाग्छ भने त्यो त्यसै तर्सिन्छ।
सैनिक शासन आउँछ आउँछ अब हुन्छ भन्छ,
त्यस्तो भन्दैमा सैनिक शासन आउला जस्तो मलाई लाग्दैन। त्यस्तो सजिलो कहाँ छ सैनिक शासन लाग्ने? बर्मा देखिराख्नु भएको छैन अहिले के हालत भइरहेको छ।
त्यसलाई कसरी लिनुभएको छ त्यो घटनालाई तपाईँले?
बर्मा आज खुला खण्डी छ, यसको सबैतिर पहुँच छ, उसको छ सी रुट छ होइन, धेरै देशसँग उसको सम्बन्ध छ, फ्रन्टहरू छ, बोर्डरहरू छ होइन, ऊ सर्भाइभ गर्न सक्छ। नेपालको के छ? दुईवटा देश छन् हाम्रो बोर्डर, त्यसमा नि एक पाति हिमालयको त्यो जतिसुकै फुर्ती गऱ्यो भने त हिमालय चाहिँ के भन्छ साङ्घाईबाट चाहिँ ल्याएको पेट्रोल कति रुपियाँ पर्ला, अहिले पनि 112 रुपियाँ त पराइसक्यो फेरि हाम्रो चाहिँ यहाँका चाहिँ उसले होइन।
इन्डियाकै
यी धेरै कुराहरू छन्।
भनेपछि तपाईँले भनेको
तपाईँको घरमा भरे बेलुका भात पाकेन भनेको तपाईँको श्रीमतीले पनि तपाईँले भनेको मान्नुहुन्न।
भनेपछि हामी कहाँ सर्भाइभ हुने कुरा भएदेखि यो खाले आँट हुन सक्थ्यो होला अप्ठ्यारोमा भन्ने
त्यस कारणले
अलि बुझ्ने गरी पब्लिकले बुझ्ने।
नेपालको भूगोल बुझ्नलाई एकदमै जरुरी हुन्छ। नेपालको भौगोलिक अवस्था बुझ्न, नेपालको अप्ठ्यारो अवस्था बुझ्न, नेपालको त्यो nature has been so cruel to Nepal, यो पक्षमा यसरी हेर्दाखेरि
त्यसो यसो भनौँ नि त, यसो भनौँ नि त, त्यसो भए नेपालमा सैनिक शासन हुने सम्भावना देखिँदैन भनेर भन्नै सकिन्छ। ठोकुवाका साथ सेना आउँदैन एज अ चिफ।
म त्यो पनि म भन्न सक्दिनँ। तर हरेक इन्स्टिट्युसनले परेको बेलामा they can play practical and effective role as a bedrock of democratic institution. मैले जहिले पनि भन्छु, नेपाल आर्मी भनेको या संसारको जुनसुकै प्रजातान्त्रिक मुलुकको सेना पनि त्यो बेडरक अफ डेमोक्रेसी हुन्छ। त्यसैको आधारमा त्यो डेमोक्रेसी चल्ने हो कि। वासिङटनमा हेर्नु भएन, 25,000 फौज ल्याएर राख्यो आर्मीको मान्छे होइन, के अरे होमगार्ड ल्याएर राखेन, राखै राखेन। त्यो आर्मीकै फरक, त्यो डेमोक्रेसी त्यो आर्मीको उसमा त्यो उ गर्ने हो। इन्डियामा हेर्नुहोस्, त्यो इन्डियन सेना चाहिँ भोलि तलमाथि भयो भनेदेखि इन्डियाको डेमोक्रेसीको हालत के हुन्छ?
इन्डियामा त त्यत्रो चाहिँ एउटा चाहिँ डाइभर्सिटी छ इन्डियामा, सो मच अफ डाइभर्सिटी।
तर नेपालमा त नेपाल आर्मी प्रजातन्त्रको पक्षमा छ, डेमोक्रेसीको पक्षमा छ भनेर मान्छेले अनुभूतै गर्न सक्दैनन्, किन कुरा गर्दैनन् त?
त्यो चाहिँ हामीले शिवजी तपाईँले बडा एउटा प्रश्न उठाउनुभयो, यो हामीले बुझाउन नसकेको पनि हुनसक्छ। हामीले धेरै धेरै कुरा त अहिले त नेपालीहरू धेरै बुझिसके, नेपाली सेना चाहिँ प्रजातान्त्रिक पद्धतिको मूल जग रहेछ भन्ने कुरो धेरैले बुझिसकेका छन्, बुझाउन अझै पनि बाँकी छ। हामीले यसलाई सेल गर्नलाई अझै पनि बाँकी छ। हामी जनताको नुन खाएर बाँचेको हो हामी।
सेनालाई अटोक्रेट नै भन्छन्, डेमोक्रेट चाहिँ भनिरहेको छैन, अटोक्रेट नै छ नेपाली सेना भनेर भनिरहन्छ।
हजुर हजुर होइन, तपाईँ एक थरीले भनिरहन्छ र अब त पार्लियामेन्टमै भनिरहेका छन् नि, यो सेना राख्नु हुँदैन, हटाउनुपर्छ यहाँ भनेर त मैले देखिरहेको छ। अस्ति भर्खर पनि पार्लियामेन्टमा पार्लियामेन्टेरियन बोलिरहेको कुरा तपाईँहरूले नै सुन्नुभयो होला। र यो नेपाली सेना चाहिँ राजाको सेना हो, यो चाहिँ देशको सेना होइन भनेर मेरै पालामा त्यत्रो नेपाली सेनालाई चाहिँ डिसब्यान्ड गर्नलाई त्यत्रो खेलहरू भएन, केही युरोपियन कम्युनिटीहरू लाएर त्यो चाहिँ एमनेस्टी इन्टरनेसनलहरू लाएर माओवादीहरू लाएर त्यत्रो चाहिँ चलखेल भएको होइन। तर नेपाली सेना त प्रजातान्त्रिक पद्धति भनेर चाहिँ बस्यो नि त। यदि नेपाली सेनालाई त्यसमा त्यो अडान नलिदिएको भएदेखि नेपालको प्रजातान्त्रिक पद्धतिको हालत के हुन्थ्यो होला? जसकोले जेसुकै भने पनि नेपाली सेनाले त्यसकै त्यही संविधानलाई समातेर बस्यो नि त, इलेक्टेड पार्लियामेन्टेरियनले बनाएको संविधानको पक्ष लाएर बसेको हो नि, त्यही भएर संसारले सहयोग गरेको नि, आखिर सबैले सहयोग गरेको नि, प्रेसिडेन्टदेखि लिएर यहाँको 22वटा चाहिँ पोलिटिकल पार्टिजहरू संसारले सबैले सहयोग गरेको होइन। अनि हामीले चाहिँ नेपाली सेनाले जे जे भनिराखेको थियो कसैले पनि पत्याएको थिएन, युएनदेखि लिएर कसैले एमएसले कसैले पत्याएको थिएनन्, हाम्रो नेताले पनि पत्याएको थिएन। तब त शक्तिखोरको भिडियो ल्याएर जब देखाइदिएपछि ल हेर भनेपछि ओहो सेनाले जे जे भनेछ त्यही त्यही आइरहेछ, ल हो रहेछ सेना नै ठिक रहेछ भनेर सेनाको पक्षमा जुलुस निस्क्यो। संसारमा सेनाको पक्षमा जुलुस निस्केको कहाँ छ इतिहासमा? नेपालमा त एउटा देशको जहाँ संसारको कि चाहिँ इजिप्टमा निस्क्यो सेनाको पक्षमा जुलुस, कि चाहिँ नेपालमा निस्क्यो।
यसपटक त अन्तर्राष्ट्रिय जगतमा तपाईँले भने जस्तो सपोर्टमा जुलुस पनि यहीँ निक्लिएछ। यसपटक अन्तर्राष्ट्रिय क्षेत्रमा नभएको चाहिँ सेनाले बङ्कर सडकमा चाहिँ दौडाएर चाहिँ सर आतङ्कित,
होइन होइन, अब त्यो सेनाले पहिला नै जारी गरेर त्यसलाई के भन्छ जनतामा तपाईँहरू जस्तो मान्छेलाई बोलाएर हामी यस्तो यस्तो गर्दैछौँ भनेर गरे हो। त्यो चाहिँ सेनाले त्यसको विषयमा त्यो स्पोक्सम्यानले प्रश्न पारिसकेका छ नि।
अनि त्यो स्पष्ट पारे पनि त आम पब्लिकलाई त लागिरहेको छैन भन्ने जुन
होइन, त्यो त बर्मा पनि त्यही बेलामा फेरि त्यो चाहिँ कागती अलि जस्तो चाहिँ त्यो पर्न गयो क्या अरे, त्यो 19 गते पनि पऱ्यो, फेरि बर्मा पनि ठ्याक्क त्यो भइराखेको कुरा त्यसलाई चाहिँ अनिखेर अहिलेको फेरि यो चाहिँ जुन किसिमको एउटा यो चाहिँ राजनीतिक तरलता छ त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति केही मान्छेहरूले केही फेरि एक थरी त्यस्ता पनि छन् नि, जो सेना आइदिएको थियो नि के के नगर्ला भन्ने पनि छन् नि।
धेरै कुरा
मैले भने नि अनसनै बसिरहेको छन् नि मान्छे होइन। अहिले नै मेरै घरमा आएर हिजो मात्रै दुईजनाले भनिरहेका छन् यहाँ कैयौँ मान्छेलाई, हाम्रै नेताहरूले भन्छ लौ न केही गर्नु पऱ्यो, केही गर्नु, के गर्ने ल भन्नुहोस् भने केही थाहा छैन। सेनाले ठिक गर्नु पऱ्यो, ल्याएर कोच्नु पऱ्यो नि, त्यसो सजिलो छ। त्यस कारणले सेना यो
त्यो त्यो
विषयमा राम्रोसँग अध्ययन गरेको बसेको होला जस्तो लाग्छ मलाई। सेनाको नेतृत्व त्यति हल्का फुल्कासँग बसेको जस्तो मलाई लाग्दैन। सेनालाई थाहा छ उसको कर्तव्य के के गर्नुपर्छ कुन बेलामा भन्ने, I think त्यो नेपाली सेनालाई राम्रोसँग थाहा छ जस्तो मलाई विश्वास।
यति लामो समयसम्म नपरेको कुरा चाहिँ बङ्करै बाहिर दौडाउनु पर्ने भइसकेको थिएन कि?
होइन, त्यो त गरिराखेको हो, त्यो त कसैले त थाहा थिएन। मान्छेहरूले एउटा चाहिँ त्यो के त्यो इस्यु बनाउने मौका पर्यो, कागताले त्यस्तो भयो किन यहाँको होइन, त्यस्तो होइन होइन त्यस्तो त त्यो चाहिँ अब यहाँ अर्को के पनि कुरा छ, तपाईँले अब अस्ति भर्खर एउटा यहाँ भूपकोहरूको चाहिँ पूर्व सुरक्षाकर्मीहरूको एउटा ठुलो जमातको मैले उद्घाटन गरेँ त्यहाँ होइन, उद्घाटन गरेँ मैले, सबै चाहिँ देशैभरका त्यहाँ चाहिँ त्यो प्रज्ञा अब त्यो कोभिडको विषयमा धेरै मान्छे नआउनु है, त्यहाँ अटलमा आउनु भने त्यहाँ हटाइन नहटाइ आएर मलाई उद्घाटन गर्नु भनिदिएँ।
अकेजनहरू थुप्रै मिलाएर गर्दा मान्छेले धेरै कोणबाट तपाईँले सम्मेलन गर्नुभयो।
म गएर उद्घाटन गरेँ, भोलिपल्ट ठ्याक्क चाहिँ पार्लियामेन्ट डिजल्भ भयो भनेपछि यो चाहिँ उसको उसमा गरेको भनेर पनि कतिले भने। अब मान्छेको यो भन्ने यो त्यो फ्रिडम अफ एक्सप्रेसन भन्ने चिजलाई यस्तोसँग यहाँ प्रयोग भएको छ नि।
हजुरले भन्ने जतिको मात्रै हल्का तरिकाले लिने हो, यो भित्र केही छ?
मेरो चाहिँ विचार के हो भनेदेखि मलाई के लाग्छ भनेदेखि तपाईँले एउटा पहिला चाहिँ म आर्मीको स्पोक्सम्यान होइन, त्यो चाहिँ पब्लिकले बुझ्नु पऱ्यो होइन।
अहिले मैले त्यसरी सोधिरहेको छैन, एज अ पब्लिक
यो आर्मीको विषयमा आर्मीको स्पोक्सम्यानले बोल्छ हाम्रो, तर म एउटा चाहिँ नेपाली नागरिकको हिसाबले हेर्दाखेरि नेपाली सेनाको नेतृत्वले देशको परिस्थितिलाई राम्रोसँग आकलन गरेर बसेको हुन्छ जहिले पनि।
बुझेँ।
म त्यति भन्न चाहन्छु यो विषयमा। नेपाली सेना त्यसरी होइन, र नेपाली सेनालाई मलाई जहाँसम्म विश्वास छ, नेपाली सेनाले कसैको पक्ष विपक्ष लिँदैन, सम्पूर्ण नेपालीहरूको लागि बसेको नेपाली सेना हो यो, कसैको पक्ष विपक्ष बस्ने कुरा होइन।
भनेपछि अहिलेको परिस्थिति पनि राम्रो छ। यस्ता के
किनभने गभर्मेन्टहरू त के पनि भोलि अर्को प्रधानमन्त्री आउनुहुन्छ होइन, त्यस कारणले चाहिँ भोलि अर्को सरकारसँग काम गर्नुपर्ने हुन्छ। त्यस कारणले विधि र त्यो चाहिँ पद्धति अनुसार संविधान अनुसार चल्ने हो नेपाली सेना भनेको, त्यही अनुसार नै चल्छ भन्ने मेरो विश्वास हो।
यो यस्ता अप्ठ्याराहरू अथवा यस्तो चाहिँ तरल अवस्थामा चाहिँ पूर्व चिफहरूसँग पनि छलफल हुने गर्छ होइन?
होइन, अब हाम्रो चाहिँ भेटघाट हुने उ गर्ने हाम्रो ओपिनियनमा हामी किन हामी मात्रै, तपाईँहरूसँग पनि त प्रधान सेनापतिले नेतृत्वले बोलाउनु होला, बेला बेलामा के छ कसो छ सोध्नु होला, त्यो स्वाभाविक कुरा हो। जहाँ पनि हुन्छ, जुनसुकै संसारमा जहाँ पनि हुन्छ।
यति बेला निकै अहिले परामर्श अलि बढी चलिरहेछ भन्ने चाहिँ सूचनाहरू आउँछन्, त्यस कारणले मैले
हाम्रो परम्परा हाम्रो चाहिँ ऊहरू चलिरहेछ। सूचनाहरू अब कति त्यो सही कति गलत हो, हाम्रो चाहिँ अब भइराख्ने परापूर्वकालदेखि भइराखेका कुराहरू भइरहन्छन् हाम्रो।
तर तपाईँ त्यस्तो राम्रो, तपाईँले भने जस्तो अटोक्रेट होइन डेमोक्रेट नेपाली सेना बनाउने लडाइँमा पनि लडे, त्यति राम्रो बनाए। तर अहिले सेना होइन बनेको सेनाको नेपाली सेना हो, तर अहिले चाहिँ नेपाली सेना सैनिक स्कुलिङ भन्दा पनि व्यापारी स्कुलिङमा बढी लाग्यो भनेर सरल तरिकाले मान्छेले सडकमा कमेन्ट गर्छ।
मैले बनाएँ होइन, मैले नेपाली सेनाले बनाएको, नेपाली सेनाले बनाएको है। मैले
तपाईँलाई चित्त
मलाई एकदम राम्रोसँग थाहा छ। म तपाईँलाई यही भन्न चाहन्छु, नेपाली जनताले भनिदिनु पर्यो सरकारलाई कि नेपाली सेनाका जवानहरूका छोराछोरीलाई, आमा बाबुहरूलाई औषधमूलो गर्ने, छोराछोरीलाई पढाउने, उनीहरूलाई चाहिँ एउटा चाहिँ जागिरको व्यवस्था गरिदिने गरून्। नेपाली सेनाले त्यो फन्ड पनि मलाई लाग्छ त्यो फन्ड पनि नेपाली सेनाले सरकारले नै बुझाइदिन्छ। हामीले आफ्नो पैसा कटाएर, आफ्नो तलब भत्ता, आफ्नो युएनले दिएको भत्ता कटाएर, सबैले मान्छे आफ्नो आफ्नो ओहदा अनुसारको भत्ता कटाएर यो फन्ड सुरु गरेको। यो फन्ड सुरु गर्ने पनि अब त्यो चाहिँ अब सुरु गर्ने भनेर सुरु गरे जस्तो मलाई लाग्दैन, अवस्था त्यस्तै भयो। किनभने हामी चाहिँ 73 74मा हामी युएनमा जाँदाखेरि, चाइनामा जाँदाखेरि त्यहाँ युएनले पैसा दिन सकेन, हामी फर्केर आएको 1-2 वर्षपछि कति पैसा आयो, 33 करोड हो कि कति, यस्तै 2-4 करोड कति पैसा आयो। तर त्यस बेलासम्म त त्यहाँ गएको मान्छे त कोही मरिसक्यो होला नि, कोही रिटायर भइसक्यो, कोही कहाँ कहाँ पुगिसके। त्यस कारणले त्यस बेला चाहिँ मलाई लाग्छ, मेरो भावना यो चाहिँ, त्यस बेलाको प्रधान सेनापतिले युएनबाट यति पैसा आयो तर मान्छेहरू यस्तो म के गरौँ भनेर राजालाई जाहेर गरे होलान्। राजाले चाहिँ यसो सोचेर एउटा फन्ड खोलिदेऊ न, वेलफेयर फन्ड नेपाली सेनाको लागि, पछिसम्म हुन्छ भनेर फन्ड खोलिदिए। त्यसरीबाट सुरु भएको हो यो।
तर आजकल ठुला ठेक्का भयो भने सेनाको आँखा पर्ने, औषधि किन्न पनि सेनै लाग्ने,
होइन, त्यही भएर त सेनाले त तुरुन्त थाहा पाएर ए हामीले त प्रयोग गर्न लागेको रहेछन्, हामीले यस्तो भयो भने त तुरुन्त सारा कराएर हट्यो नि त सेना।
त्यतातिर
सरकारले दिएको काम भनेर सेनाले एउटा सही रूपमा लियो। अब बाटो बनाउने जिम्मेवार त सेनालाई नै दिन्छ। मैले त्यस बेलामा चाहिँ तपाईँहरूको जस्तै एउटा चाहिँ टिभीमा भनेको छु, सबै अब देशै सेनाले सुम्पिदिनुहोस् न, अब किन यो औषधि किन्न मात्रै सुम्पिदिनुहुन्छ तपाईँहरू? जे पनि सेना, जे पनि सेना, यत्रा इन्स्टिट्युसनहरू छन्, यत्रो सरकार छ, यत्रो विभाग छ, यत्रो मन्त्रालय छ, स्वास्थ्य मन्त्रालयदेखि स्वास्थ्य विभागदेखि दुनियाँभर छन्, अनि सेनाले औषधि किनिदिनु पर्ने भनेर सेनाले थाहा पाएर सेनाले त अब सरकारले दिएको आदेश ठिक छैन भन्ने बिचरा चाहिँ सोझोपन चाहिँ मान्यो।
यी खाले निर्णयहरू त राम्रा होइनन्।
पछि ऊ भएपछि त सेनाले चाहिँ गएर भनेर त छोड्यो नि त।
सेनाले मान्यो या चाहना बढी राख्यो भन्ने हो।
अब तपाईँ कसरी हेर्नुहुन्छ? Beauty lies in the eyes of the beholder. फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार हो। तपाईँ कसरी हेर्नुहुन्छ त्यही देख्नुहुन्छ कि। एउटा साधुले सबैलाई साधु देख्छ, चोरले सबैलाई चोरै देख्छ, डाँकाले डाँकै देख्छ, होइन, कम्युनिस्टले सबैलाई कम्युनिस्टै देख्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। तपाईँले र मैले छलफल गरिसकेपछि राजनीतिको एउटा वेबमा काम गरिरहने मान्छेले पनि थाहा पाउनु पर्यो। हिजो लामो समयसम्म नेपाली सेनामा रहँदा राजनीति मान्छेहरूसँग गरेको सङ्गतका आधारमा अहिले देखिएको, तपाईँ त शक्ति केन्द्रहरूका बारेमा पनि अध्ययन गरिरहनुहुन्छ, मैले अघि पनि भने, अब राजनीति बाटो कता हो, अब कता जान्छ?
एउटा केओटिक सिचुएसनमा नेपाल हेडिङ गरिरहेको छ। अब यो पुनर्स्थापना भयो भने पनि ठुलो लडाइँ झगडा हुन्छ हेर्नुहोस् त्यहाँ। र पुनर्स्थापना भइहाल्यो भने पनि त्यो पछि आउने प्रधानमन्त्री को हामीले देखेकै हो, हामीले चाहेकै हो, हामीले स्वाद कस्तो छ थाहा पाएकै हो। कुनै नौलो नयाँ मान्छे चाहिँ के अरे बृहस्पतिबाट चाहिँ मुनबाट आउने त होइन, त्यही मध्येका आउने को आउँछ हामीलाई थाहा छ, कस्ता मान्छे आउँछन् हामीलाई थाहा छ, हामीले नदेखेको नयाँ विष्ट त आउने त होइन। अब यो चाहिँ पुनर्स्थापना भने चुनावमै जान पर्यो भने चुनाव हुन्छ कि हुँदैन? अब करिब 2-2.5 महिना बाँकी छ।
120 दिन त त्यो चुनावभित्रको उनै लाग्छ। त्यस कारण अनि यो कानुनी प्रक्रिया दल दर्ता गर्नेदेखि लिएर यही दुईवटा दल चाहिँ फुट्ने नफुट्ने यसको चाहिँ विषयले धेरै लामो कुराहरू छन्। यदि वैशाखमा चुनाव हुने सम्भावना टर्दै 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 गएर, हालाकि प्रधानमन्त्रीज्यूले हुन्छ हुन्छ गरार छाड्छु भन्नुभएको छ, होस् होस्, संविधान अनुसार सबै चलुन्, नेपाली जनताहरूले सुख शान्ति पाउन्, सबैको चाहना छ, मेरो पनि त्यही चाहना हो। तर त्यो होला कि नहोला, तर त्यो भएन भने के हुन्छ त, कस्तो परिस्थिति आइपर्ला त, कस्तो केओटिक सिचुएसन आउला र यहाँ चलखेलहरू कसरी अगाडि बढ्ला त, नेपाली जनताले कति दुःख पाउला त। एउटा कोभिडको यत्रो चाहिँ समस्या छ होइन, अहिले हामीले चाहिँ त्यो अर्काले दान दिएको चाहिँ कोभिड लाउनलाई पनि चाहिँ यत्रो चाहिँ समस्या परिरहेको छ होइन। अब त्यो कोभिड लाउनले कहाँ त्यो चुनावले खर्च 7-8 अरबको कुरा भनिरहेका छन्, चाहिँ के अरे भनिरहेका छन् होइन। विकास निर्माण काम गरेर बजेट चाहिँ घटाइरहेका छन् अर्थ मन्त्रालयले होइन। भनेपछि हामी कहाँ कुन बाटोमा कता गइरहेका छौँ त? हामीलाई पोलिटिकल नेतृत्ववर्गले कहाँ, त्यसैले मैले त्यो रतौली नखेल न, अब यो गाई जात्रा नगर न, अब नेपालको ठुलो बेइज्जत भइसक्यो, अब तिमीहरू आफ्नो अनुहार हेर पहिला भन्नेको कारण
भनेपछि तपाईँले भनेअनुसार त निकास त संसद पुनर्स्थापनामा पनि रहेन, इलेक्सनमा पनि त रहेन।
होइन। सो त्यसैले मैले समस्या एकदमै होइन। संसद पुनर्स्थापना भयो अरे, संसद पुनर्स्थापना भएपछि के हुन्छ त? को मान्छे आउँछन् त? त्यही मान्छे हुन् जो हामीले देखिरहेका हौँ होइन। प्रधानमन्त्री को हुन्छ, मन्त्री को हुन्छ, यिनै मान्छेहरू हुन्। चुनावै भयो अरे, ल चुनावै गयो भने को आउँछ त? यिनै मान्छे आउँछ, यिनीहरूसँगै पैसा छ, यिनीहरूले काट्छन् कुट्छन् पिट्छन्। यस्तो नेताहरूको पैसा लाग्ने जमात त हिजो पनि देख्नुभयो तपाईँले। अनि कस्ता जमात छन् त बिचराहरू त्यहाँ होइन।
अब के हो त निकास? अब गर्ने के त?
अब निकास भनेको तपाईँहरू जस्तो मान्छे एउटा नेपाल र नेपाली म नेपाली हुँ भनेर गौरव गर्न सक्ने त्यस्तो हिम्मत भएको नयाँ generation, a moving generation, a breathing generation, a living generation, a pioneering generation, a navigating generation, त्यस्तो जनरेसन अब आउँछ, आउनुपर्छ, बाध्यताले ल्याउँछ त्यो। तर त्यति बेलासम्म नेपालको कुन हालत भनेर मलाई त्यो एउटा चाहिँ पिर छ। त्यस कारणले यो
त्यो यो पिरियड कति हो त? तपाईँले भनेको जेनेरेसनले लिड गर्ने पिरियड के हो त?
त्यो त्यो जनरेसन चाहिँ त्यो समयले ल्याउने हो क्या। संसारमा यस्तो जहाँ पनि हुन्छ। र अहिले त
इमिडिएट अहिले त नेपालमा इमिडिएट क्षति हुँदैछ होइन, राजनीतिक क्षति केही हुँदैछ नि त, चलखेल भइरहेछ, केही हुँदैछ इमिडिएट नै अहिले हामी सङ्कटमा गुज्रिरहेछौँ।
होइन, अहिले त मैले देख्दाखेरि संसद पुनर्स्थापना भयो भने पनि उयो यही लडाइँ चलखेल हुने हो। यो लडाइँ चलखेल भनेको नेपाल र नेपालीको लागिको लडाइँ चलखेल नै होइन। यो आफूले कुन भाग कति भाग खानेको लडाइँको चलखेल हो। यो व्यक्तिवाद र गुटको लडाइँ न चलखेल न हो। यो तपाईँहरूले देखिराख्नु भएको छ, हामीले देखिरहेको छौँ होइन।
इन्टरनल हो अथवा बाहिरी पनि हो
होइन, यो जब तपाईँको घरमा चाहिँ तपाईँमा बाजाबाज हुन्छ, जुदाजुद हुन्छ, छिमेकीले जहिले पनि कराउँछ त्यहाँ, छिमेकीलाई डिस्टर्ब हुन्छ नि त।
होइन?
छिमेकीले पनि के चाहन्छ भनेदेखि चाहिँ मलाई यसबाट केही घच्च नआओस् भन्ने चाहन्छ नि त। जब घच्चाउँछ भन्ने ठानेपछि उसले पनि इन्टरफेयर गर्न सुरु हुन्छ, ए ध्वस गर भन्छ नि त। त्यसमाथि पनि फेरि हामी त्यहीँ गएर चाहिँ बुहारी पनि गएर छिमेकी गराउँछ, छोरो पनि गएर कराउँछ, सासू पनि गराउँछ। छिमेकीले हे नगरा भने त यो गर त यो गर भने अर्डर दिन थाल्छ नि उसले। अनि कसले बुहारीले धेरै भनेको सुन्छ कि छोराले भनेको सुन्छ, त्यसैलाई समाउँछ नि उसले। किन उसको स्वार्थ छोड्दैन उसले, उसको त स्वार्थ छैन, उनीहरूको राष्ट्रिय स्वार्थ हुन्छ, त्यो राष्ट्रिय स्वार्थमा उनीहरू तलमाथि गर्दैनन्
त्यो खाले कराउने अथवा तपाईँले भने जस्तो चाहिँ यो चाहिँ के अरे अर्डर गर्ने लेभलमा चाहिँ हामी कहाँ चाहिँ अघि नै तपाईँले भने जस्तो चाइनाभन्दा इन्डिया बढी रह्यो,
होइन। जोग्राफीले पनि त्यस्तो सेटिङ दिएको छ। तर अहिलेको हालतमा के देख्छन् संसारका सबै अमेरिका, बेलायत, यो युरोपियन कम्युनिटी, युएनदेखि लिएर सब चुपचाप बसेका छन्।
तर पछिल्लो
त्यो चाइना मात्रै धेरै कुदिरहेको छ भने किन उसलाई के डर छ भने नेपालमा तलमाथि गोलमाल हुन साथ हामीलाई तिब्बतमा हान्छन् यिनीहरूले भन्ने उसलाई ठुलो डर होला। नेपालमा अलिकति परिस्थिति चाहिँ गोलमाल हुन साथ तिब्बतमा हान्छन्, सिङज्याङमा हान्छन्, हङकङमा हान्छन्, हानिराखेका छन् भन्ने उसलाई त्यो ठुलो डरले पनि त्यो सायद त्यो कुदेको होला।
हो या हामी कहाँ कम्युनिस्ट शासकहरू कम्युनिस्ट
त्यो पनि एउटा नेतृत्वले चाहिँ आइडियोलोजीको हिसाबले पनि एउटा कम्युनिस्ट नाम मात्रै भयो भने हुन त अब चाइनाका कुन कम्युनिस्ट, चाइनाको कम्युनिस्टले कहाँ के गरे हेर्नुहोस्, सिङजिङले के गर्नु भएको छ होइन, यही चाहिँ घुसखोरीकै विषयमा कहाँबाट कहाँ पुर्याएछ, यही कोभिड पछि पनि कत्रो चाहिँ उन्नति प्रगति, कत्रो चाहिँ इकोनोमिक ब्याकवर्ड तिनीहरूले ल्याइरहेछ र हाम्रा कम्युनिस्ट त नाम मात्रैकै कम्युनिस्ट हुन् नि। त्यही भए पनि एउटा कम्युनिस्टको हिसाबले यिनीहरू मिलेर बस्दैदेखि हुन्थ्यो भन्ने उसको एउटा आइडियोलोजिकल चाहना हुनु स्वाभाविकै होला पनि सायद, त्यो पनि त्यसै भएर पनि त्यो बढ्ता ऊ भएको पनि होला, त्योभन्दा पनि इन्ट्रेस्टको कुराहरू होला।
मिसनै पार्टीको मिसनै आएर चाहिँ
हो त, त्यो त पार्टी पार्टी दुईवटा पार्टी मिल्ने भनेर त्यत्रो चाहिँ उप प्रधानमन्त्रीदेखि लिएर दुनियाँभर गरेर त्यत्रो चाहिँ ऊ भएन।
तर सफल भएन होइन, सी जिनपिङ सफल रहेनन् त्यसो भए।
भएन। अब यिनीहरूको यो आफ्नो चाहिँ कसले कति खाने भन्ने उसमा लागेर त्यो चाहिँ त्यो अलिकति त्यो के भन्छ बाहिर पऱ्यो त्यो जस्तो लाग्छ मलाई।
तपाईँलाई कहिले कहिले विरक्त लाग्दैन यो सबै हेर्नु?
एकदमै विरक्त लाग्छ शिवजी यो देख्दाखेरि। जस्तै हिजो नै यहाँ चाहिँ दुई चारजना मान्छेहरू बस्ने उ गर्ने यताउता भन्ने थियो, त्यो बाटो बन्दले गर्दा आएन। र अनि मैले त्यहाँ देखेँ, हिजो पनि त्यहाँ टिभीमा देखेँ, अनि त्यहाँ कालीमाटीमा त्यो इन्टरभ्यू लिएको पनि देखेँ। त्यहाँ एउटा होटलमा बसेका मान्छेहरू, त्यहाँ होटलमा जसले जे खाए पनि हुने, अनि कति पैसा पनि दिने भनेर त्यहाँ मान्छेहरू, अनि त्यहाँ मान्छेहरू कस्ता मान्छे तपाईँले देख्नुभयो होला, त्यहाँ जो मान्छेलाई कहाँ गयो, कसकोमा गयो, के कामले गयो भन्ने पनि थाहा छैन, बोल्न सक्ने हिसाब पनि थाहा, भाषा पनि राम्रोसँग बोल्दा पनि थियो। त्यो तराईका चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, त्यो बुढाबुढीहरू ल्याएका तपाईँले देख्नुभयो, अस्ति 23 गते पनि देख्नुभयो त्यस्तै हालतमा, हिजो पनि तपाईँले देख्नुभयो। त तिनलाई त्यस्तो मान्छेलाई यो कोभिडको अवस्थामा यो चाहिँ के त्यो कुखुरा जस्तो त्यो खाँदेर ल्याएर एउटा चाहिँ त्यो ट्रकमा हालेर होइन, त्यो चाहिँ के भन्छ त्यो कोचाकोच गरेर त्यो ल्याउने त्यो आँट, त्यो भरोसा, त्यस्तो नेतृत्वबाट यो देशले के पाउला, यो जनताले के पाउला भन्ने लाग्छ होइन।
उहाँहरू आस्थाको आधारमा आएको, आस्थामा आएको, उहाँहरू उत्साहमा आएको भन्ने।
भने मैले एउटा चाहिँ भूपू मन्त्रीज्यूको जीवराम भण्डारीसँग बोलेकै सुने भने यी नआऊ भन्दा पनि जबरजस्ती आएका छन्, हामी हाम्रो खर्च गरेर किन आउनु नपाउने हामी भनेर यी आएका जबरजस्ती आए, नआऊ भनेको आउँछन्, के गर्नु, त्यस्तो लहर त जनलहर छ भने। अनि मलाई गरल्ल हाँस उठ्यो एक्लै। यस्तो छ संसार।
समय दिनुभयो, धन्यवाद।
शिवजी धेरै धेरै धन्यवाद, तपाईँले पनि मेरा कुरा राख्ने मौका दिनुभयो, उहाँदेखि कहाँ कहाँदेखि धाएर आउनुभयो, धेरै धन्यवाद। एनिवे आज मौका मिल्यो, धन्यवाद।
आजलाई खुला मञ्च यति नै, अर्को साता फेरि अर्को अतिथिसँग हामी छलफल गर्ने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।